6:25 गइसकेको छ र हामीले लगभग लगभग 10-11 राउन्ड चाहिँ लायौँ आज बिहानै 4:45मा आएर। हेर्नुहोस् त घामको सुन्दरता, घामको सुन्दरता। यो चाहिँ सिमाना हो जुसुल्किरो। आज पहाडको अवस्था हेर्नुहोस् त त्यस्तो छ। अघि बिहान त तुवालो लागेको थियो पुरा है, अघि बिहान त तुवालो लागेको थियो नि त, अहिले त चटक्क पन्स्यो त तुवालोहरू। खरसाङ त अन्त सँगै देखिरहेको छ अहिले त। दिन चाहिँ हेर्नुहोस् त कस्तो मजाको भइरहेछ, दामास है दिन चाहिँ। यहाँ बनिएको बनिएकै छ। यो परको अपार्टमेन्ट पनि त्यो चाहिँ प्राइभेट अपार्टमेन्ट हो पक्का पनि। दिन यस्तो छ र अहिले दिउँसोको 11 बजेर 20 मिनट जस्तो गइरहेछ। म चाहिँ काममा छु, खुरुन्दार काममै लागिरहेको छु है। यहाँनिर चक्रान्त वालको एबाउट the author लेख्ने मान्छे चाहिँ ऊ हो नि त, खास मान्छे ऊ हो। र खुट्टा अलिकति क्या भुँडा कक्रे जस्तो भएर चाहिँ यसो उठेको नि। आजको यही हो, तपाईँहरूलाई बिमजा टाइपको हुन्छ होला है, यस्तो खालको ब्लग कहिले हुन्छ र जस्तो लाग्छ होला। तर यो गर्नै पर्ने काम छ मेरो, नगरी भएको छैन होइन। अनि यो गऱ्यो, यो नै गर्नु नै वास्तवमा मान्छेको रिटायर्ड लाइफको के भन्छ त्यसलाई सदुपयोग हो। हिजो कालो सिंह रणपारीज्यूसँग कुरा भएको नि, अहिले भर्खर म चाहिँ जाति भएर कम्प्युटरमा यसो ठ्याकठ्याक ठुकठुक काम गर्दैछु भनेर भन्नुहुँदै थियो। उहाँ पनि अब लेखक मान्छे कम्प्युटरमै लेख्नु हुँदो रहेछ त। अन्त उहाँले भन्नुहुँदै थियो, मैले भने त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो, अहिलेको जमाना चाहिँ कम्प्युटरको जमाना भन्छ र हामी यति सिनियर भइसकेर पनि कम्प्युटरको जमानामै छौँ, हामी आउटडेटेड भएको छैनौँ नि त। यो चाहिँ खासमा हो भने चाहिँ वास्तविक अर्थपूर्ण जीवन चाहिँ यसलाई भन्छ भनेर भनेदेखि थिएँ, हो त नि हो, हामी भाग्यमानी हो, जम्मै कुरा पायौँ, जम्मै खालको युगलाई भोग्न पायौँ है। हामीभन्दा 10 वर्ष अगाडि जन्मेकाहरूले त्यस्तो भोग्न पाएको छैनन् होला भनेर भन्नुहुँदै थियो। हुन त के 10 वर्ष हामीभन्दा 10 वर्षपछि जन्मिने अथवा हामीभन्दा 20 वर्षपछि जन्मिनेले पनि त्यस्तो भोगेको छैन होइन, युज गर्दैन है, अथवा कम्प्युटर लिटरेसीमा अलिकति कमजोरी नै छ भनेर भन्छु म, किनभने थुप्रै त्यस्तोहरू छ नि त, तपाईँहरूलाई पनि थाहा होला है। र जहिले तहिले आफूलाई अपडेटेड राख्नु र आफूलाई समयसँग चलाउन सक्नु पनि एउटा ठुलो मान्छेको क्या लाइफको एउटा चुनौती हुन्छ क्या। अनि त्यसरी बाँच्न पाइयो भने एउटा रमणीय जीवन हुन्छ, अनि मर्दाखेरि पनि आनन्दले मरिन्छ क्या। तर नत्र जो जो चाहिँ अहिले कम्प्युटर चलाउँदैन केही पनि, कतिजनाले त ल्यापटप छोएको पनि छैन होला नि त, पढेकैहरूले नोकरीदारहरूले ल्यापटप छोएको छैन कतिजनाले। हेर्नुहोस् है, मर्ने बेला मैले यो नगरिकन गएँ भन्ने जस्तो लाग्छ है। मैले चाहिँ नि जिन्दगीमा नि घोडा चढेको थिइनँ हौ। हिमाचल प्रदेश जाँदाखेरि चाहिँ 2022मा चढेँ, त्यो एउटा मैले गर्नुपर्ने कुरा त्यो गरेँ। त्यस्तो अब अरू आम नयाँ नयाँ कुराहरू हुँदै आएको कुरा त त्यो नगर्दा पनि भयो नि त, तर जुन कुरा चाहिँ एकदम के भन्छ प्रचलित भइरहेको छ त्यो त गर्नु पऱ्यो नि त होइन। त्यसो फेरि थालियो तपाईँहरूलाई एकछिन यहाँ ब्लग दिएर अब फेरि काममा बसियो। यहाँ हेर्नुहोस् है, चिया त खान छोडेको छुइनँ, तर ब्ल्याक टी खाँदैछु अहिले। त्यो दुध चाहिँ काम लाग्छ जस्तो लागेन मलाई। ल अब काम सुरु गरिहालेँ। यहाँ म्याडम बसिरहनु भएको छ। हेलो, गुड इभिनिङ इष्टमित्र सबैजनालाई। आजको भ्लग त यसरी सुरु हुँदैछ त अहिले। तपाईँहरूलाई थाहा छ है, बिहानै हामीले 5:45 यहाँबाट माथि टेरेसमा गएर 10-12 राउन्ड लाएर त्यहाँदेखि फर्केर आयौँ। आएर भान्सा गऱ्यौँ, ह्यान त्यान के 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 गऱ्यौँ। अनि म यता लेख्न पढ्नमा बसेँ। तर फेरि मैले दिउँसो त्यो 11 बजीतिरको बाहिरको सिन पनि मैले देखाएँ है। तर भ्लगलाई औपचारिक रूपमा सधैँ चाहिँ मैले स्टार्ट चाहिँ गरेको रहेछु नि त। र अहिले अब बेलुका भएर मैले कम्प्युटर पनि आज चाहिँ बन्द गरेँ क्या। बन्द गरेर त्यो एक दुई दिन म छाडा भएँ नि त है, काम नगर्ने यस्तो भएकोले गर्दाखेरि चाहिँ छाडा भएकोले गर्दा मलाई अल्छी लाग्यो क्या। अल्छी लागेकोले गर्दा अहिले 4 बजीतिर चाहिँ यसलाई मैले बन्द गरेर यहाँ आएर टिभी हेर्न बसिरहेको छु। यहाँ एक दुईवटा मान्छेहरूको त्यो भ्लगहरू, मान्छेको जीवनचर्याहरू हेर्ने गर्छु त, त्यो मजा लाग्छ एक किसिमले। के भन्छ त्यसलाई, सेटिस्फाइङ लाग्छ क्या मलाई, त्यस्तो हुन्छ। यहाँ श्रीमतीलाई चाहिँ अहिले बेलुकातिर के को जोस चलेर चाहिँ लुगा धुँदैछ, उसलाई पनि दिउँसोभरि जोस चलेन है। र त्यसले गर्दाखेरि चाहिँ अब आजको यो भ्लगको औपचारिक सुरुवात सँगसँगै फेरि अन्त पनि हुने भयो आज चाहिँ, त्यस्तो भइरहेछ। जे होस् है, आजको तपाईँहरूको दिन राम्रोसँग गयो होला, राम्रोसँग बित्यो होला। मेरो त त्यही दिउँसोभरि नै त्यही अचक लाइन अन the wall को त्यसको पेज फर्मेटिङमा मैले काम गरेँ। र त्यहाँनिर चाहिँ यो अचक लाइन अन the wall भन्ने चाहिँ विशेष गरी यो मेमोरी भएकोले गर्दा यसमा चाहिँ लगभग लगभग 65वटा जस्तो मैले ब्ल्याक एन्ड व्हाइट फोटोहरू हालेको छु। किनभने त्यो फोटोहरू चाहिँ पछि गएर एउटा प्रुफको रूपमा बस्छ भन्ने लागेर चाहिँ मैले त्यसो गरेको छु। र त्यसको अलिकति कागज पनि अलिकति राम्रो खालको, राम्रो क्वालिटीको लाउनु पऱ्यो भनेर सोचेको छु, त्यसको छाप्दाखेरि प्रिन्ट गर्दाखेरि। र त्यहाँ फोटोहरूका त्यो त्यसरी लगाएको छु, 65वटा जस्तो फोटोहरू छ। र त्यो 65वटा फोटोहरू चाहिँ अब त्यसरी जुन पेज लेआउटमा 5.5 इन्च इन्टु 8.5 इन्चमा जब त्यसलाई मैले सानो बनाउँदाखेरि चाहिँ त्यो फोटोहरू जम्मैले क्या पन्ना नाङ्छ नि त, र तिनीहरूलाई तान्दै ल्याएर त्यो पन्नाको ठिक्कमा त्यो मार्जिनसँग मिलाएर राख्ने। अनि त्यसको कोही बेला त्यो टेक्स्ट जहाँनिर राखिएको हुन्छ, जुन टेक्स्टसँग रिलेभेन्ट टेक्स्टसँग राखिएको हुन्छ, त्यो रिलेभेन्ट टेक्स्टकोदेखि पनि बाहिर उफ्रेर जाने हुन्छ है, अर्को पन्नामा पुगिरहेको हुन्छ, अर्को पन्नामा झरिरहेको हुन्छ, त्यो अनुसारले त्यसलाई पनि मिलाउने। अर्को कुरा अब त्यो यसमा यसरी बुक एकैचोटि अब सुरुदेखि अन्तसम्मको एउटै किताब बनाउँदाखेरि त्यसको खाल खालको त्यहाँ पेज नम्बर्सहरू हुन्छ होइन, रोमन नम्बरमा पनि हुन्छ, कोही अर्को नम्बरमा पनि हुन्छ। त्यस्तो प्रकारले राख्दाखेरि त्यसलाई सेक्सन छुट्याउनु पऱ्यो, पेज ब्रेक निकाल्नु पऱ्यो, सेक्सन ब्रेक गर्नु पऱ्यो, त्यो सबै गर्ने काम आज मैले गरेँ कि। तर अब त्यसको सेटअपको काम चाहिँ अझै पनि माथि नै छ, थर्ड च्याप्टरमै छ। जम्मा त्यहाँ 15वटा च्याप्टर छ, छोटो लामो दुईवटा गरिकन त्यस्तो खालको छ। तपाईँहरूलाई पछि पढ्नु होला। र अब यो चाहिँ यो मेमोयर चाहिँ जम्मा त्यस्तै 350 भन्दा चाहिँ बेसीकै हुन्छ क्या, त्यस्तो हुन्छ यसको पेजेस। र तपाईँ अनि यसमा चाहिँ अलिकति यसको चाहिँ दाम पनि अलिकति कम्ती लाउनु पऱ्यो, किनभने यो मेमोरी भएकोले गर्दा मलाई त्यस्तो खिप्ती भएर परेन होइन, त्यस्तो दुःख परेन। आफ्नै विचार लेख्नु हो, आफ्नै आफूले भोगेको दिनहरू, आफूले अनुभव गरेको कुराहरू यहाँ बताउनु पर्ने थियो। त्यसले गर्दाखेरि त्यस्तो भयङ्कर खोज्नु परेन, दुनियाँभरको रिसर्च गर्नु परेन। त्यसले गर्दा यसको दाम पनि म धेरै कम्ती लाउँछु, त्यसो भनेर सोचिरहेको छु है। जे भए पनि आज चाहिँ यस्तो प्रकारले सुरु भयो कि हुन त अब यो कतिवटा यस्तो प्रकारको जीवनै छ मेरो चाहिँ। अब यो मैले तपाईँहरूलाई पहिलादेखि पनि भन्दै आएको, यो एउटा डायरी जस्तो हो, डेली म कसरी आफ्नो जीवनलाई बाँच्छु भन्ने कुरा। र यो मैले भ्लगको रूपमा पनि राखिरहेको छु भनेदेखि यसलाई पछि मेरो के अरे आउने भावी पिँढीहरूले पनि मैले कसरी जीवन बिताएँ भन्ने कुरा उहाँ यहाँबाट चाल पाउँछन्। र यो मैले जसरी सत्य भोग्छु जीवन है, जुन सत्य छ त्यो सत्य अनुसारले यो भ्लग बनाउनलाई गरिएका कामहरू होइनन्।
काम गरेकोलाई भ्लगमा परिणत गरेको मात्रै हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई म भन्दै र आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु है। आज अहिले अब 5 बज्न लागिरहेको छ, त्यसले गर्दाखेरि अब घाम अस्ताइसकेको छ है। तर अब मलाई चाहिँ यहाँ जुन भ्लग हेर्दैछु नि, यो भ्लगमा रस भिजिरहेको छ अहिले क्या। तर त्यो अचानक मलाई यो कुराको सम्झना आउँदाले गर्दाखेरि अनि भ्लग पनि बन्द गर्नुपर्ने हुनाले गर्दा त्यतिखेर झल्यास्स सम्झेँ, आहा आज त मैले औपचारिक रूपमा फर्मल्ली त भ्लगै सुरु गरेको छुइनँ भन्ने जस्तो लागेर तपाईँहरूलाई त्यो कुरा भनेको। र जे होस् है, आजको दिन तपाईँहरूको सुखमय बित्यो होला, आजको रात पनि सुखमय बितोस्। दिन सुखमय बितेको छैन भने पनि केही फरक पर्दैन, रात अब सुखमय बित्योस्। गएका कुराहरू गयो गयो, र त्यसो हुनाले गर्दाखेरि त्यस्तो हो। र गएका दिनहरू गयो गयो, गएको समय गयो गयो, चाहे त्यो रमाइलो थियो कि बिरमाइलो थियो होइन, गयो गयो। र अब आउने समयहरू चाहिँ अलिकति फलदायी बनोस्, सुखमय बनोस्, अलिकति चुनौतीपूर्ण पनि होस्। आखिरमा मान्छेको जीवनलाई रस दिनको लागि चाहिँ जीवन चुनौतीपूर्ण पनि हुनुपर्छ। सादा जीवन त मजा आउँदैन नि त। र आफूले नै चुनौती पनि बनाउनु पर्ने हुन्छ कोही कोही बेला चाहिँ मान्छेहरूले बनाउँदैनन् क्या, त्यस्तो नबनाएर आफ्नो जीवनलाई सादा बिताउने गर्छन्, चुनौतीपूर्ण बनाउने कोसिस गर्नु पर्यो, म चाहिँ त्यसो भन्छु। र जे होस् है, आजको रातमा तपाईँहरूलाई राम्रोसँगले निद्रा लागोस्, भोलि बिहान उठ्दाखेरि एकदम चङ्गा होस् शरीर, शान्त मन होस् होइन, केही न केही गर्छु भन्ने आँट र उमङ्गहरू मनमा जागिरहेका हुन्, सकारात्मक सोच होस् तपाईँहरूको सबैको भन्ने म त्यो कामना राख्दै आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। अनि सिनियर सिटिजनहरूलाई चाहिँ म यो पनि भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ आफ्नो ख्याल आफै राख्ने कोसिस गर्नुहोला, अर्कामाथि निर्भर हुन कम्ती हुनुहोला भनेर भन्छु। अनि आफ्नो जीवनलाई त्यसरी बाँच्नुहोला जुन जीवनमा चाहिँ, जुन बचाइमा चाहिँ सार्थकता हुन्छ क्या, त्यसो गर्नुहोला भनेर भन्छु। र यति भन्दै आजको भ्लगलाई यहीँ सकेँ त। हवस्, नमस्कार, बाई बाई। यहाँ मिसेस लुगा धुँदै थियो र म अलिक हल्ला हुन्छ भनेर माइक प्रयोग गरेको है, फेरि कस्तो सुनिन्छ पनि। हवस्, आजलाई गुड नाइट।